धर्म सम्प्रदायको हल कसरी हुन्छ? अस्ति प्रधानमन्त्रीले एउटा धर्म साम्प्रदायिक पागलखानामा रहेर अर्को धर्म साम्प्रदायिक पागलखानाको चर्चा गर्दा के भयो हामीलाई थाहा छ। पहिला धर्म सम्प्रदायलाई मिलाएर राख्ने हो कि धर्म सम्प्रदायलाई नष्ट गर्ने हो भन्ने कुरा हामी ठिकसँग बुझ्नुपर्छ। पहिला धर्म सम्प्रदाय भनेको धर्म होइन भनेर बुझ्नु पर्यो। यति चाहिँ अबको चेतनालाई थाहा छ। जो अलि पहिलाका मूढ चेतनाहरू छन् उनीहरू अझै जीवित भए पनि अब धर्म सम्प्रदाय भनेको धर्म होइन भन्ने कुरा अब कम्तीमा पनि 70% मानिसलाई थाहा छ। भनेपछि यो 25% मानिसले जो चित्कार गरिरहेका छन् उनमा यिनैभित्र सुशीला कार्की पनि पर्छिन्। अतः धर्म सम्प्रदायलाई मिलाएर राख्ने हो भने हाम्रो ठाउँमा उत्पत्ति भएको धर्म साम्प्रदायिक रूपमा उत्पत्ति भएको वा बुद्ध जन्मेको र बुद्धको अनुयायी बनेकाहरू, जो बुद्ध नबनेकाहरू, बुद्ध जस्तै नबनेका बुद्धको अनुयायी बनेकाहरू एउटा सम्प्रदाय भए। यसरी नै शिव त कृष्ण कहाँ जन्मे र उनको पछि जो जो लागे तर उनको जस्तै चेतना पाएनन् ती अनुयायीहरू त्यो सम्प्रदायको रूपमा हामीले चिन्ने यसरी नै हो। बुद्ध, कृष्ण, शिव, महावीर, मोहम्मद, जिसस जो जो छन् उनीहरूको पछि लाग्ने तर उनीहरू जस्तै नबन्ने चेतना जो छ यसलाई धर्म साम्प्रदायिक पागलखाना भनिन्छ। पहिला यो बुझ्नु पर्यो। उनीहरूको पछि त लागे तर उनीहरू जस्तै बनेनन् त उनीहरू विकृत भए त यसैलाई पागल भए भनिएको हो। उनीहरू जस्तै अब कसैको पछि लागेपछि ऊ जस्तै बन्नु पर्थ्यो, अब ऊ जस्तै बन्न नसकेर विकृत भएकोलाई धर्म साम्प्रदायिक पागलखाना भनिन्छ। अब त्यो पछि लाग्नेहरू मेरो यो ठुलो, तेरो यो ठुलो, मेरो सम्प्रदायभित्र यस्तो, तेरो सम्प्रदायभित्र यस्तो भनेर बाहिर चर्चा गर्न पाइँदैन। उनीहरूले आन्तरिक रूपमा ती भनेका व्यक्तिगत विकासमा वा मानिसदेखि ईश्वरसम्मको विकासमा विकसित भएका व्यक्ति हुन्, त्यो आन्तरिक साध्यता हो। अब त्यो आन्तरिक साध्यतामा जानुपर्नेमा सामूहिक वा साम्प्रदायिक रूपमा बाहिर ल्याए त उनीहरूलाई हामीले मिलाउने होइन कि बन्देज नै गर्नुपर्छ कि त्यो होइन, त्यो धर्म त्यो होइन। उनीहरूले भनेको आन्तरिक विकास हो। तिमीहरू आन्तरिक विकासतर्फ साधनामा जाओ। धर्म सम्प्रदाय सामाजिक वा सांस्कृतिक वा संस्थागत रूपमा ल्याउन पाइँदैन भनेर यसलाई पूर्ण रूपमा बन्देज गरिदियो भने त सरल समाधान छ। यतिको चेतना भएको व्यक्ति राजनीतिमा छैन, राजनीतिमा जाँदैन। अतः यसले राजनीतिलाई उथलपुथल बनाइरहन्छ। पहिला राजनीतिक व्यक्तित्वमा यो धार्मिक चेतना हुनु पर्यो कि धर्म साम्प्रदायिक पागलखाना भनेको समाजको, राज्यको, राष्ट्रको सबैको एउटा खतरनाक विष हो। अतः यो विषलाई नष्ट नगर्दासम्म देश बन्दैन, समाज बन्दैन, मानव जातिको चेतना उत्थान हुँदैन। यस आधारमा अब हामीले धर्म सम्प्रदायलाई उनीहरू जसको पछि लाएर जे बोकेर हिँडेका छन् त्यहाँ ज्ञान पनि छ। त्यो ज्ञान कहाँ दिने हो? विद्यालयमा वा उनीहरूको साधना स्थलमा वा उनीहरूले मनन गर्ने हो, बाहिर फैलाउने होइन। फैलाउने अधिकार उनीहरूमा छैन। जो व्यक्ति ईश्वरीय भयो उसमा फैलाउने अधिकार छ। जो व्यक्ति उसको पछि लागेको छ, ऊ जस्तै बनेको छैन, उसले फैलाउने अधिकार पाउँदैन। यति कुरामा बन्देज गरिदियो भने बस धर्म साम्प्रदायिक पागलखाना स्वतः नष्ट हुन्छ। त्यसपछि हामीले धार्मिकता के हो, ज्ञान के हो, धर्म के हो भनेर बचाउनु पर्छ। यो भनेको व्यक्तिगत विकास हो, मानिसदेखि ईश्वरसम्मको विकास हो। यो साधनामा लाग्छ। यसलाई विद्यालयमा गएर शिक्षाको रूपमा दिनुपर्छ। आजको लागि यति नै।